गे थेदाले चाहिँ के बुझाउँछ त भन्दाखेरि यहाँ ने हुनु भन्ने अर्थ छ। यहाँ ने हुनु पनि अब वाक्यमा चाहिँ हामीले मिलाएर बुझाउनु पर्ने हुन्छ यो चाहिँ। तर यो पनि के हो त भन्दाखेरि यसमा चाहिँ एक्सन भर्बहरू आउँछ। अघि चाहिँ क्वालिटी भर्ब आएर चाहिँ एक्सन भर्बहरूमा चाहिँ यहाँ एउटा अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुने बेला यसको प्रयोग हुन्छ। हेरौँ ल, यहाँ कर्ता वा कसैको एक अवस्थाबाट, कर्ता हैन वा कसैको रे एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुँदा, अर्को अवस्थामा परिवर्तन हुँदा वा कर्ताको चाहना बिना कसैको क्रियाकलाप रे, कर्ताको चाहना बिना कसैको क्रियाकलाप वा वातावरणमा परिवर्तन भएको अवस्थामा, वातावरणमा परिवर्तन भएको अवस्थामा पिएसटी को पछाडि गे थेदा प्रयोग गरिन्छ भने चाहिँ यसमा दुईटा कुरा छ। एउटा चाहिँ यतिकै अवस्था परिवर्तन हुँदै जानुमा प्रयोग हुन्छ नि, अर्को चाहिँ कसैको चाहना बिना परिवर्तन हुँदाखेरि पनि यसको प्रयोग गर्न सकिन्छ। ओके, ल जस्तै सानो इक्जाम्पल नि, ल 저는 처음에 한국말을 못하는데 भन्न सकिन्छ हैन। म चाहिँ सुरुमा कोरियन भाषा बोल्न सक्दैन थिएँ, तर 한국에서 살아보니까 के अब त्यो भन्ने नि हुन्छ, 한국에서 살아보니까 한국말을 잘하게 됐어요 भन्न सकिन्छ। कोरियामा चाहिँ बसोबास गर्दा के हुन्छ त, बसोबास गरी हेर्दा कोरियन भाषा राम्रो भयो। अथवा 열심히 공부하니까 हैन, 열심히 공부하니까 म मेहनतका साथ म के भन्छ अध्ययन गरेकोले के हुन्छ त 잘하게 됐어요 भन्न पनि सकिन्छ हैन। राम्रो गर्ने भयो अथवा राम्रो भयो भन्ने हुन्छ। ल एउटा एक्जाम मात्र, पछि अर्को हामी हेरौँ ल। सबैभन्दा पहिला अब यहाँनिर के छ त भन्दाखेरि गे थेटा राख्दाखेरि अब कुनै समस्या छैन। अघि आ अ जिदामा चाहिँ तपाईँको अनियमित क्रिया हुन सक्थ्यो, अनि सबै तपाईँको इरेगुलर भर्ब र अनि तपाईँको इन्फर्मल पोलाइट फर्मको चाहिँ सबै नियम याद हुनुपर्छ नि। यहाँ चाहिँ मात्र जोड दिए पुग्छ क्या, सजिलो छ यो चाहिँ। अब खादामा हेर्नुहोस् त, खागे थेदा भन्यो भने चाहिँ जाने भयो भन्छ क्या, जाने भयो। म आजसम्म नेपालमा छु तर म भोलि चाहिँ कोरियामा जाने भयो भन्ने बेला चाहिँ के हुन्छ त, 저는 내일 한국에 가게 됐어요 भन्ने हुन्छ हैन। कोरिया जाने भयो भन्दाखेरि खागे थेसयो हुन्छ। ओके, ल त्यसपछि यहाँ मक्ता छ। मक्तामा पनि गे थेदा राखेर चाहिँ मक्के थेसयो भन्दाखेरि के हुन्छ त, म पहिला सुँगुर मासु खाँदैन भनौँ न हैन, सुँगुर मासु खाँदैन थिएँ, तर कोरिया गएर चाहिँ के भयो त, बाध्यताले मैले खाने भएँ भन्यो न, मैले चाहना बिना पनि खाने भएँ भन्दाखेरि के हुन्छ त, त्यो बेला 저는 के भन्छ त, 돼지 고기를 먹게 됐어요 हुन्छ हैन, 돼지 고기를 먹게 됐어요 भन्न पनि सकिन्छ। बुझ्नुभयो नि? ल त्यस्तो पनि हुन्छ। त्यस्तै अर्को एउटा कुरा पनि सुनाउँछु म तपाईँ। जस्तै म पहिला चुरोट पिउँदैन थिएँ भनौँ न है, इक्जाम्पलको लागि चुरोट पिउँदैन थिएँ, तर साथीहरू सबै चुरोट पिउने मात्रै छ भने साथीहरूले जबरजस्ती ए पिउन पिउ भन्छ नि, हाम्रो नेपालमा पनि देखिनुभयो होला होइन, पिउन पिउ भनेर तपाईँले जबरजस्ती चुरोट पिउने गरायो, चुरोट पियाइ के भन्छ, चुरोट पिउन लगायो भने त्यो बेला पनि हामीले चाहिँ के हुन्छ त, छिङ्गुदुल टेमुने 담배를 피우게 됐어요 भन्न सकिन्छ हैन। साथीहरूले गर्दा चुरोट पिउने भएँ भन्ने, यसो जबरजस्ती इच्छा बिना कुनै काम गर्नु पर्यो भने पनि यो व्याकरण चाहिँ प्रयोग गर्न सकिन्छ। ओके, ल अब किताबमा हेरौँ। यहाँनिर फोदामा चाहिँ फोगे थेवसयो भनेको चाहिँ के हो त, हेर्ने भएँ भनेको। यो चाहिँ फोगे थेसयो भनेको चाहिँ हेर्ने भएँ भन्छ नि। मासिदाबाट मासिके थेसयो अघि भनेको इक्जाम्पल छ। सुरुल मासिके थेसयो भनेको चाहिँ रक्सी पिउने भएँ भनेको। यो भनेको मतलब के हुन्छ त भन्दाखेरि यो पहिला पिउँदैन थिएँ तर अहिले पिउने भएँ भन्न खोजेको क्या, बुझ्नुभयो? त्यसै छारादाबाट छारागे थेसयो, यो पनि अघि मैले भने पहिला मलाई कोरियन भाषा आउँदैन थियो तर अहिले मलाई चाहिँ राम्रो आउँछ भन्दाखेरि चाहिँ के हो त, हाङ्गुमारो छारागे थेसयो भन्न सकिन्छ। ओके, यो मात्र होइन, अरू कुनै पनि काममा पनि भन्न सकिन्छ। यो चाहिँ साल्दा भन्ने साल्गे थेसयो होइन। म कोरियामा के भयो त, अब यतिकै काम गर्न गएको थिएँ तर त्यहीँ बस्ने भयो भन्दाखेरि चाहिँ साल्गे थेसयो गर्नुपर्ने हुन्छ, साल्गे थेसयो, बुझ्नुभयो? ल अब म यतापट्टि लान्छु ल तपाईँलाई। यो भिएसटी प्लस गे थेरा है। अब यसको नेपालीमा लेख्नु पऱ्यो भने खास ने हुनु मात्रै लेखिन्छ। अब ने हुनुबाट अब हामीले वाक्य अनुसार चाहिँ यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ है। वाक्य अनुसार चाहिँ के हुन्छ त? परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै कि सबैभन्दा पहिला मैले अघि के भनेको थिएँ त? ल 저는 है 처음에 한국말을 못하는데 भनेको है, 못했는데 अथवा 못하는데 सक्दिनथेँ भन्न सक्दैन, ल सक्दिनथेँ है। तर के हो त? 열심히 공부해서, 열심히 공부하다बाट 공부해서 잘하게 됐어요 भन्न सकिन्छ है। 잘하다बाट अब 잘하게 됐어요। ल यहाँनिर अब के हुन्छ त? म पहिला कोरियन भाषा आउँदैन थिएँ मलाई भने है, म चाहिँ अथवा मलाई पहिले गर्ने भयो भनेको राम्रै भयो भन्ने अर्थ हुन्छ। ओके, ल अब अरू के छ त? अरू एक्जाम्पलमा जाउँ त। अरू एउटा जस्तै कि ल सीतासीहागो मेल 대학교에 다니니까 गरौँ ल। 다니니까 के भयो त? विश्वविद्यालयमा सँगै जाने भएकोले के भयो त? पहिला मन पर्दैन थियो, अहिले चाहिँ के हो त? साराङहागे थेओस्यो भन्न पनि सकिन्छ के है। साराङहागे थेओस्यो, साराङहागे थेओस्यो भने के हो त? अब सीताजीसँग हरेक दिन विश्वविद्यालयमा जाने भएकोले साराङहागे थेओस्यो भन्नु ल, माया गर्ने भए। पहिला माया लाग्दैन थियो, तर दिन दिनै जाँदाखेरि चाहिँ के हो त? माया लाग्यो भन्ने बेला चाहिँ यो गर्न सकिन्छ। ल सीताजीसँग भन्न सकिन्छ। ल सीताजीसँग हरेक दिन विश्वविद्यालयमा जाने गरेकोले माया गर्ने भयो भने माया गर्ने भयो। पहिला माया लाग्दैन थियो, तर पछि दिनदिनै जाँदाखेरि चाहिँ माया गर्ने भयो भन्दाखेरि यो व्याकरणको प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो? ओके, ल अब लास्टमा एउटा चाहिँ अब अघि भनेको कुरा चाहिँ उ गर्छु म। के भन्छ त? 저는 담배를 피우지 않았는데 गर्छु। ल अघिको एउटा चाहिँ के हुन्छ त? 저는 담배를 피우지 않았는데 भनेको चाहिँ के हो त? पहिला म चुरोट पिउँदैन थिएँ भनेको है, चुरोट पिउँदैन थिएँ, तर 친구들 때문에, 친구들 때문에, 친구들 때문에 भनेर साथीहरूले गर्दा 피우게 되었습니다 भनेछ। ल 저는 담배를 피우지 않았는데 친구들 때문에 के भयो त? 피우게 되었습니다 भनेछ है। यो भनेको के हो त भन्दाखेरि म चाहिँ चुरोट पिउने भयो भनेको। ओके, ल यति चाहिँ अब एक्जाम्पलबाट तपाईँहरूले बुझ्न सक्नुपर्छ। यो पनि के हो त भन्दाखेरि एउटा अवस्थाबाट अर्को अवस्था हुने बेला है, तर यसमा एक्सन भर्ब मात्रै प्रयोग हुन्छ। अघि आ अ जिदामा चाहिँ क्वालिटी भर्ब प्रयोग हुन्छ भने यसमा एक्सन भर्ब मात्रै हुन्छ। यसरी चाहिँ गे थेदा राखेर चाहिँ अवस्था परिवर्तनबारे चाहिँ उ गर्न सकिन्छ। ल यसमा चाहिँ के भन्छ त? पहिला चुरोट पिउँदैन थिएँ तर अहिले चुरोट पिउने भयो भन्दाखेरि यो पनि अवस्था परिवर्तन भयो। यसमा पनि हरेक दिन विश्वविद्यालयमा सँगै जाने गर्दाखेरि पहिला माया लाग्दैन थियो, तर सँगै जाने भएकोले चाहिँ माया लाग्यो भन्ने बेला पनि यो साराङहागे थेवसयो भन्न सकिन्छ।
है। त्यस्तै अर्को चाहिँ के भन्छ, 저는 처음에 한국말을 못했는데 भनेछ। म चाहिँ पहिला चाहिँ कोरियन भाषा आउँदैन थियो, तर 열심히 공부해서 मेहनतका साथ अध्ययन गरेर 잘하게 됐어요 भनेको चाहिँ राम्रो बोल्ने भयो भनेको है, राम्रो बोल्ने भयो। आज चाहिँ हामी यति नै गरौँ, भोलि फेरि भेटौँला है। त्यतिन्जेल राम्रोसँग बस्नुहोला। 안녕히 계세요।